अहिले जाडोको मौसम छ। जाडोको मौसम पनि अरू हुर्किँदै गएको छ, अझ जाडो हुँदै गएको छ। आजकल त ठकठकै कमाउन थालिसकेको छ। त्यस्तै हिजो बिहान मात्रै म बाहिर बरन्डामा बसिरहेको है, जाडोले ठुक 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 कामेर बसिरहेको है। जाडोले निकै ठन्डी भयो क्या, लकलक नै कमायो क्या। त्यसरी लकलक लकलक कामेको देखेर गाउँभरिको आइ मान्छेहरू यो त धामीको रहेछ भनेर जोखाना हेराउनको आइरहेको। म त के धामी हुन्थेँ, धामी नभए पनि अलिअलि जोखाना हेर्न चाहिँ जानेको है। मेरो पाला एउटालाई जोखाना हेर्न सुरु गरिहालेँ, थालमा चामल हालेँ, चामल उसलाई छुवाएँ, अनि त्यसपछि त्यहाँनिर चामल छुट्याएर जोडी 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 पारेर छुट्याउनुपर्छ। सबै जोडी भयो भने लागल लागेको भूत प्रेत लागेको हुन्छ। अनि त्यहाँनिर जोडी त जोडी पर्यो है, तर त्यो अलिक अनौठो खालको जोडी पर्यो क्या। त्यसलाई त भूत प्रेतहरू केही पनि लागेको होइन, लाग्नु त लागेको हो, तर उसलाई के लागेको रहेछ भने थाहा छ, त्यसकै आफ्नै लोग्ने लागेछ। अब भूत प्रेत लाग्दा त फुकेर निको हुन्छ, त्यसको आफ्नै लोग्ने लागे त फुकेर निको हुँदैन, कि त गएर झापट हान्नु पर्यो, झन् लफडाको सुरु हुन्छ। अब यसको लागि त ऊ आफैले आफ्नै घरको नियम पालन, बुढासँग हुनुपर्ने व्यवहारमा आफूले सुधार ल्याउनु पर्यो, अनि मात्रै त्यो रोग निको हुनेछ। धामी त म नम्बर 1 धामी हो नि है।